गर भनेर सिकाउने।
मैले रमेश उप्रेतीजीलाई पिटेकै छु। रगत भन्ने सिनेमा एउटा रेप सिन थियो, राइट? अनि उसको फर्स्ट फिल्म रमेश उप्रेतीको।
रमेश त्यसमा
अनि ऊ चाहिँ कस्तो भने मतलब जतिसक्यो त्यो रेप उसको गल्ती होइन, रियलिस्टिक गर्नु खोजेको, तर ऊ बिचरा दुब्ली पातली गोरी होइन, अनि यस्तो यस्तो सधैँ निलो निलो डाम भइसक्यो के, पानीमा रेप सिन थियो। अनि एकछिनपछि त हिरो आएर बचाउने त्यतै थियो, तानेकै मैले, जबकि मेरो एन्ट्री नै थिएन। अनि के गरे भाइ, यो एक्टिङ पो गर्ने हो तपाईँ होइन दाइ? तपाईँ एकदम रियलिस्टिक एक्टिङ गर्न खतरनाक भन्ने सुनेको थिएँ, तपाईँको जत्तिकै गर्नु खोजेको भनेर उहाँले गर्नुभएको थियो। बिचरा काँप्थ्यो के ऊ, तुरुरुरु काँप्ने होइन,
त्यो रोमान्स 14, 15, 16 वर्षको मान्छे त्यति बेला काम गरेको, अनि त्यो रोमान्स भन्ने नै थाहा थिएन।
बच्चै थियो नि त।
मैले एउटा एड गरेको थिएँ उसको प्यान्थर भन्ने होइन, फ्यामिली प्लानिङको, त्यो एड गर्दाखेरि हामीलाई मलाई थाहा नै थिएन त्यो मैले के को एड गरेँ भन्ने।
प्यान्थरको एड भने म पहिलो व्यक्ति हो फेरि यो परिवार नियोजनको साधन सम्बन्धी एड गर्ने काम हाम्रो शनि रौनियार र म। अब हामीले रोमान्स गर्न पायौँ भने फाडिदिन्छौँ।
आगो बल्छ है इन्डस्ट्रीमा।
ऊ आगो बालेकै हिरोइन हो, त्यहाँ उडिसले टोकिदिन्थ्यो अनि रातभरि रुन्थ्यो, बिहान सुटिङमा नआउने है।
त्यो कहिले उडुसै देखाएको थिएन क्या मैले लाइफमै, त्यहीँ देखेको फर्स्ट टाइम।
त्यो सानो सानो कुरामा रोएरै जितिदिन्थ्यो कि, उसको बानी त्यो हो। योभन्दा राम्रो कुरो अरू के हो?
विपना पनि हुनुहुन्थ्यो?
त्यो हुनुहुन्थ्यो। उही आबेलामा चाहिँ विपदा परेको थियो कि फेरि। अनि हामी दुईजना एकले अर्कालाई यस्तरी अङ्कामारा गरेको थियौँ त्यतिखेर समातेर, अनि सुर्र तल झरेपछि ल भयो यो क्रेन सेरेन चाहिएन, हामी भुइँमै नाचिदिन्छौँ।
डर लाग्थ्यो नि, समातेर यसो डराएर के
उसको फर्स्ट फिल्म मसँग र मेरो अन्तिम फिल्म उसँग। अन्तिम सहकर्मी साथीको याद त जुगौँसम्म रहन्छ नि त। जब म सुटकेस तानेर हिँड्न थालेँ, पुरा एयरपोर्टभरि रुवाबासी चलाएको थियो।
रोएको पनि थियो हामी, कस्तो रोएको थियो, कस्तो धेरै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
के छ, सन्चै हुनुहुन्छ?
नमस्ते सन्जय,
सन्चै भएर त यहाँ उभिएको छौँ नि।
त्यही पनि कहिलेकाहीँ बाहिर देखाउनको लागि नि कलाकारहरू चाहिँ खुसी
त्यसमाथि विपन्न छेउमा उभिएपछि त बिसन्चो भयो भने म सन्चो हुन्छु होइन विपु?
एकैछिन म पनि भिडियो बनाउँछु, म के कम ल
किनभने
के अरे, किन
समातिनु फोन गर।
उहाँको पहिलो नायक म हो नि त। तपाईँहरूलाई थाहा छ कि थाहा छैन?
पहिलो
मेरो
धेरै धेरै धेरै
फिल्म इन्डस्ट्रीमा म आइसकेपछि पहिलो मेरो नायकै, पहिलो फिल्म, पहिलो गुरु भने पनि हुन्छ दा।
पहिलो फिल्म गुरु सहकर्मी
त्यही भएर
गुरु गुरु हो नि, अब त्यो मभन्दा सिनियर भइसक्थ्यो, अनिखेर अब एक्टिङ किङ।
विपना कस्तो पातली दुब्ली थिइन् होइन, अनि अहिले खाइलाग्दै छिन्।
अहिले चाहिँ एकदम खाइलाग्दी
गऱ्यौँ हामीले कति चार पाँचवटा फिल्म गऱ्यौँ।
4-5वटा कन्टिन्यू गरेँ,
त्यसपछि
कति वर्षपछिको भेट हो यो हजुरहरूको?
होइन भेट त यस्तो भइरहेको छ, हाम्रो भइरहेको छ। अब अहिले त फेसबुक सोसियल मिडिया छ नि त, हामी उसले कहिलेकाहीँ सम्झिन्छन् मलाई, अनि फोनमा कुरा हुन्छ, फेसबुकमा कुरा हुन्छ, म सम्झिन्छु, म कल गर्छु।
सोसियल मिडियामा कुरा भइरहेको छ हो नि, टाइम टु टाइम काठमाडौँ आएको बेला पनि भेट भइरहेछ हामी, कहिले डिनर लन्चमा यसो भेट भइरहन्छ।
ए, भेट भइरहन्छ?
अनि यसपालि त फेरि एउटै सिनेमामा काम गरेका छौँ, ह्रस्व दीर्घ।
हजुर।
हाम्रो सँगै चाहिँ नि छैन, तर छुट्टै छुट्टै छौँ, एउटै फिल्मभित्र चाहिँ छौँ।
कति मिस भयो त त्यो सँगैको पार्ट होइन? त्यही माथि विपनादीको त अब डेब्यु फिल्ममै नायकको रूपमा देख्न पाउँदाखेरि पनि, सँगै एउटै फिल्ममा धेरै लामो समयपछि हुँदाखेरि पनि सँगै काम नगर्दाको त्यो दिनहरू कतिको मिस भयो त?
मेरो उसको फर्स्ट फिल्म मसँग र मेरो अन्तिम फिल्म उसँग। अमेरिका जानुभन्दा रगत बिहान 4 बजीसम्म हामी भृकुटी मण्डपमा सुट गरेर म 6 बजीको फ्लाइट समातेर अमेरिका गएको।
अमेरिका जानुभन्दा अगाडि
त्यो कुरा धेरै तपाईँहरू कसैलाई पनि थाहा छैन होला।
थाहा छैन।
भनेपछि यो त कस्तो खालको अलिकति अर्कै किसिमको
अब अन्तिम सहकर्मी साथीको याद त जुगौँसम्म रहन्छ नि त होइन। धेरै नायिकाहरूसँग काम गरियो सहकर्मी, तर त्यो लास्ट मोमेन्ट जुन थियो उनीहरूलाई विश्वास पनि थिएन कि म छोडेर जान्छु। स्पेसली नारायणपुर र उसले त ए दाइ जोक गरिरहेछ, जोक गरिरहेछ भन्थे।
हो,
जब म सुटकेस तानेर हिँड्न थालेँ, पुरा एयरपोर्टभरि रुवाबासी चलाएको थियो।
रोएको पनि थियो हामी, कस्तो रोएको थियो, कस्तो धेरै।
अहिले पनि इमोसनल हुनुहुँदो रहेछ दि।
म चाहिँ अलिक धेरै नै इमोसनल छु, सबै रुन्चे हिरोइन भन्लान् भन्ने डर लाग्छ। मैले फर्स्ट फिल्ममा काम गर्दाखेरि मेरो लाइफकै एकदम भयङ्कर भयङ्कर आर्टिस्टहरूसँग काम गर्न पाएको म लक्की थिएँ कि। अनि एक त मैले एक्टिङमा सबैभन्दा मनपर्ने, म पहिलादेखि अहिलेसम्म सधैँ भन्छु है त, सरोज खनाल दाइ जतिको मनपर्ने मलाई कोही पनि एक्टिङमा थिएन एज अ एक्टर होइन, हिरो पर्सनालिटी, अब त्यो वो सुपरस्टार, यो सबै चिजहरू त सबैजना हुनुहुन्छ, तर पनि एज अ एक्टिङ सरोज दाई। अनि त्यसमा अब बसु दिजु, सरोज दाई, शिव दाई होइन, अनिखेर एकदम खुङ्खार खुङ्खार मौसमी दिजु, उहाँहरूसँग काम गर्दाखेरि म जुनियर, सबैले मलाई यसरी टेक केयर गरेर सिकाउने कि। सरोज दाईले यता तानेर आइज यहाँ आइज, त्यसले यसरी क्यामेरा फेस गर्छन्, तँ यस्तो गर भनेर सिकाउने।
मैले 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 रमेश उप्रेतीजीलाई पिटेकै छु। रगत भन्ने सिनेमा एउटा रेप सिन थियो, राइट? अनि ऊ उसको फर्स्ट फिल्म रमेश उप्रेतीको।
रमेश त्यसमा
अनि ऊ चाहिँ कस्तो भने मतलब जतिसक्यो त्यो उसको गल्ती होइन, रियलिस्टिक गर्नु खोजेको, तर ऊ बिचरा दुब्ली पातली गोरी होइन, अनि यस्तो यस्तो सधैँ निलो निलो डाम भइसक्यो के, पानीमा रेप सिन थियो। अनि एकछिनपछि त हिरो आएर बचाउने त्यतै थियो। त्यो म आउनुभन्दा पहिल्यै उसको हालत यस्तो बनाउनु थाल्यो, यो त यो अति भयो, यो हुँदैन, यस्तरी हुँदैन भनेर गएर तानेकै मैले, जबकि मेरो एन्ट्री नै थिएन। अनि के गरे भाइ, यो एक्टिङ पो गर्ने हो तपाईँ, होइन दाइ? तपाईँ एकदम रियलिस्टिक एक्टिङ गर्न खतरनाक भन्ने सुनेको थिएँ, तपाईँको जत्तिकै गर्नु खोजेको भनेर उहाँले गर्नुभएको थियो।
रमाइलो भएको थियो त्यति बेला।
त्यो माया लाग्छ त्यतिखेर।
अहिले जुन यो पुजार सार्की फिल्मको जुन स्टोरी छ नि, त्यति बेला हामी दुईजनाले गरेका थियौँ होइन, सेम हो, अलिकति
रगत सेम हो। 50 वर्ष पहिला हामीले यही कथामा उठाएको थियौँ र दुर्भाग्य भन्ने कि के भन्ने, अहिलेसम्म हामी सिनेमाकर्मीहरूले यही कथालाई समाजलाई दोहोऱ्याइराख्नु परेको छ, होइन?
रिपिट गरिरहनु पर्ने भएको छ समाजको लागि।
अब देशमा गणतन्त्र के के तन्त्र आइसक्यो, तर स्टिल त्यो भेदभाव छँदैछ।
आज दुवैजनालाई सँगै भेट्दाखेरि चाहिँ तपाईँहरूलाई पहिलाको त्यो के कुराहरू चाहिँ बढी याद आयो दुईजना सँगै भेट्दा?
स्पेसली उसँग नाच्न चाहिँ मलाई एकदम गाह्रो पर्छ, एकदमै राम्रो डान्सर हो कि म एकदमै झुर डान्सर। र अहिलेको जस्तो सिस्टम थिएन, पहिला पहिला हामी 16 बिट 32 बिट हामीहरू एकैचोटि नाच्न पर्थ्यो कि लैबरी लै लै भनेर।
एकैचोटि गर्नुपर्ने, मेरो माया लैभरि लैभरि त्यो
अब त्यो फेरि
धेरै ननाच है तिमी, कम नाच, म फेरि डाउन हुन्छु भनेर धेरै नाच्ने होइन भनेर गाली गर्छिन्थ्यो।
मलाई तिमी कम गर, म एक्टिङ कम गरौँला, तिमीसँग डान्समा चाहिँ कम गर कि अलिकति हाम्रो केमिस्ट्री मिलोस् भन्ने हो। धेरै कुराहरू याद आउँछ।
विपना दिदीलाई चाहिँ के याद आउँछ?
मलाई त मेन कुरा मलाई त्यो गाइड गरेको होइन, त्यो फर्स्ट डे नै मेरो यत्रो पेट हालेर बाहिर निस्किनु पर्ने थियो, त्यो पनि मेरो घर पछाडि सुटिङ भएको थियो। त्यति बेला म बाहिर निस्किनँ कि लाजले रोएँ, भर्खर 14 वर्षको मान्छे होइन, एकदमै रोएँ। बसु दिजूले फकाइस्यो, दाहरूले सबैले फकाइस्यो, एक्टिङ हो केही पनि हुँदैन भनेर। स्पेसली बसु दिजू र सरोज दाई आएर हेर यो पेट हाल्ने यताउति भनेर यस्तो प्रेग्नेन्ट भनेको यो चाहिँ एउटा एक्टिङ हो, तिमी यस्तो नगर उस्तो नगर भनेर गाइड गरिदिने, त्यस्तो कुराहरू एकदमै याद आउँछ मलाई। एक्टिङ भनेर सिकाउने भनेको मेरो अग्रजहरू सरोज दाईहरू हो होइन, त्यसमाथि मेरो फेभरेट सधैँ सधैँ सधैँदेखि मैले भन्ने एक्टिङ केटा मान्छेमा सरोज दाई, केटी मान्छेमा मलाई गौरी दिजू पहिलादेखि नै त्यति मनपर्ने। त्यो भएको हुनाले मलाई धेरै चिज याद आउँछ, धेरै चिज सिकेको याद आउँछ। एज अ अब उमेरले मेरो बाउबाजेको यस्तो त होइन, तर पनि इन्डस्ट्रीमा एक्टिङको हिसाबले, कलाकारिताको हिसाबले चाहिँ मेरो गुरुहरू भन्दा पनि हुन्छ।
My pleasure.
हो,
दाइसँग रोमान्स गरेको दिनहरू चाहिँ कतिको याद आउँछ?
रोमान्स जस्तै लाग्थेन मलाई त, केही याद आउँदैन, सधैँ श्रद्धेय और रेस्पेक्टेड पर्सन भन्ने खालको हिसाबले काम गरेर त्यो रोमान्स 14, 15, 14, 15, 16 वर्षको मान्छे त्यति बेला काम गरेको, अनि त्यो रोमान्स भन्ने नै थाहा थिएन।
बिचरा काँप्थ्यो के ऊ, तुरुरुरु काँप्ने होइन, बच्चै थियो नि त।
एक्सन भने यस्तो गऱ्यो भने कट भने सक्यो। अब आजकल त कस्तो भने अहिले मेरो छोरा नै 13 वर्षको बच्चाहरू नै यस्तो लाग्छ, हामी त्यो बेलाको 26 वर्षको मान्छेहरू जस्तो क्या। अहिले त धेरै एडभान्स छ सबै, यो सोसियल मिडियादेखि लिएर होइन, अब सबै चिज एडभान्स छ। त्यो भएको हुनाले मान्छे अलिक चाँडै नै यङ हुन्छन् अहिले। पहिला चाहिँ अब हामी भने नि अब बडीको डेभलपमेन्टमा कुनै पनि अप एन्ड डाउन केही भयो भने हामी कुनामा गएर रुन्थ्यौँ कि ला यस्तो भयो भन्ने खालको, त्यस्तो खालको थियो। अब अहिले चाहिँ धेरै चेन्ज भइसक्यो। मैले एउटा एड गरेको थिएँ उसको प्यान्थर भन्ने होइन, फ्यामिली प्लानिङको, त्यो एड गर्दाखेरि हामीलाई मलाई थाहा नै थिएन त्यो मैले के को एड गरेँ भन्ने, त्यस्तो खालको माहौल थियो क्या पहिला। त्यो एड आयो भने सबैजना टिभी बन्द गरेर उठेर जानु पर्थ्यो घरमा, त्यस्तो खालको थियो नि त्यो पहिला, त्यस्तै हुन्थ्यो होइन। अनि अब अहिले धेरै चेन्ज भइसक्यो।
हो हो,
त्यो भएको हुनाले मलाई रोमान्सको यस्तो यस्तो यादै छैन केही पनि, रोमान्स जस्तै लाग्दैन।
उसले
अब याद गर्ने हो त?
प्यान्थरको एड भने म पहिलो व्यक्ति हो फेरि यो परिवार नियोजनको साधन सम्बन्धी एड गर्ने काम हाम्रो सनी रौनियार र म, ऊ त इन्ट्री नै भएको थिएन त्यतिखेर।
पछि भूषण दाईकोमा मैले
अनि त्यसमा एउटा सनीको र मेरो एउटा बच्चा थियो कि, अनि मैले कति पछि हाम्रो विकास रौनियारजीले त्यो फोटो पठाइदिनु भयो, त्यो यस्तो उठाएर त्यो क्यालेन्डर पोस्टरहरू बनाएको थियो।
हो
अनि यो बच्चा कत्रो भयो होला अहिले भनेको, त्यो बच्चा 25 वर्षको भएछ, अमेरिकामा डक्टरेट गर्दो रहेछ। म त त्यो बेलादेखि हामीहरूले अब त्यो लाज मानेनौँ कि कामहरू गर्नलाई।
हामी सधैँ सन्देशमूलक चिजहरू अब समाजमा आइरहनुपर्छ भन्ने खालको सिकेको थिएँ मैले उहाँहरूबाट पनि। अब हामी एउटा फिल्म इन्डस्ट्रीको मान्छे भनेको एउटा मनोरञ्जन दिने माध्यम मात्र नभएर समाजमा एउटा लेसन, समाजमा एउटा राम्रो चिज दिने होइन, समाजको ऐना पनि हो।
त्यो भएको हुनाले मलाई सधैँ सन्देशमूलक चिजहरू गर्नुपर्छ, सन्देशमूलक चिजहरूलाई प्रायोरिटी दिनुपर्छ भन्ने सरोज दाई हो। मैले त अझै फोन गरेर दा हजुरले बगान फिल्म बनाइसकेर चाहिँ अब म पनि गर्ने भनेर भने मैले, किन मेरो अग्रजहरूलाई जहिले पनि म आफै फोन गरेर भन्छु कि म अब फिल्म गर्ने भनेर, अनिखेर नेक्स्टमा हामी गरौँला सँगै भने दा नेक्स्ट कहिले बन्ने कहिले पनि बिचमा कुनै गरौँ न भनेर
अब आउँछ अर्को। अनि त्यतिखेर त वास्तवमा त्यतिखेर विपनाले इन्ट्रेस्ट गरेको छ फेरि कमब्याक गर्ने भन्ने मलाई थाहा थिएन।
थाहा भएको भए हुन्थ्यो होइन?
देखि त्यो सोचिन्थ्यो होला, किनभने आउने कहीँ न कहीँ म उसलाई फिट गर्थेँ होइन।
केही न केही भित्र छिरिहाल्थेँ म अलिकति भए पनि।
अहिले धेरै खुसी लाग्छ मलाई, धेरै पुरानो जस्तै अहिले क्रिस्टीजीसँग मेरो प्रायः कुरा हुन्छ, उहाँलाई पनि कमब्याक गर्ने इच्छा छ। अलिकति मलाई सुहाउँदो अहिलेको मेरो अनुसार त्यस्तो केही भए पनि सरोज मलाई सम्झन है भन्नुभएको छ।
कृष्ण दिजु है,
अब
भनेपछि याद गरेर नगरेको रोमान्स अब याद भएर सायद आगामी दिनमा दुईजनाको रोमान्स हामीले देख्न पाउँछौँ।
रोमान्स भनेको हरेक उमेरमा गरिने चिज हो होइन, त्यो टिनेजरै हुनुपर्छ भन्ने छैन।
हो रोमान्सको लागि कुनै एज हुनुपर्छ।
अब यो उमेरको रोमान्स त झन् त्यो परिपक्व रोमान्स हुन्छ। त्यतिखेर ऊ डराउँथ्यो नि त, उसलाई थाहै थिएन रोमान्स के हो।
मैले
अब उसले बुझिसक्यो रोमान्स के हो, मैले बुझिसकेँ। अब हामीले रोमान्स गर्न पायौँ भने फाडिदिन्छौँ।
आगो बल्छ है इन्डस्ट्रीमा।
ऊ आगो बालेकै हिरोइन हो, त्यो आगो बाले
हजुर हजुर
आगो लागे दिलैमा।
दिलैमा भन्ने होइन, फेरि आगो बल्छ।
हजुर हजुर। सरोज दाई, विपना दिदीको यस्तो के कुरा थाहा छ हजुरलाई जुन अहिलेसम्म पनि दिदीले बाहिर खोल्नु भएको छैन तर हजुरलाई थाहा छ कि सँगै काम गर्दा?
खै हो त्यस्तो केही छ जस्तो लाग्दैन, बाहिर थाहा भएको कुरा नै मैले थाहा पाउने हो होइन।
त्यही पनि सँगै काम गर्दाखेरि त्यो बेलामा अलिकति यस्तो बानी थियो है विपनाको भनेर भन्ने कुरा?
सानो सानो कुरामा ऊ चाहिँ नि अघि उसले भनि पनि सक्यो, के पनि थाहा हुन्थेन। अनि त्यो गर्न परेपछि नि रुन्थ्यो के, जब यो फिल्म लाइनमा चाहिँ नि आउने म हो रुने रगत भने अब त्यो के अब अहिले जस्तो होटलमा त्यस्तो थिएन, बन्दीपुरमा कस्तो गरेर बस्थ्यौँ हामीहरू होइन।
उडुसले टोक्यो भनेर रोको रगतमा। बन्दीपुरमा याद छ त?
त्यहाँ उडिसले रोग टोकिदिन्थ्यो अनि रातभरि रुन्थ्यो, बिहान सुटिङमा नआउने है।
त्यो कहिले उडुसै देखाएको थिएन क्या मैले लाइफमै, त्यहीँ देखेको फर्स्ट टाइम।
त्यो सानो सानो कुरामा रोएरै जितिदिन्थ्यो कि, उसको बानी त्यो हो, रोएर जित्ने।
हो।
विपना दी, के छ त हजुरलाई चाहिँ सरोज दाईको बारेमा थाहा भएको कुरा जुन अहिलेसम्म बाहिर आएको छैन?
सरोज दाईको एउटा चाहिँ रमाइलो कुरा चाहिँ भन्छु होइन, सरोज दाईको घरमा दुई तिनजना पहिला मेडहरू थियो, तिनीहरूको नाम चाहिँ हिरोइनको नामबाट थियो क्या। मलाई रिस उठ्थ्यो अनिखेर त्यो नाम चेन्ज गर्नु लागेको थियो, हजुरले किन हिरोइनको नाम राख्यो भने बिचराको नामै त्यही हो भनेर।
होइन लकिली अनलकिली त्यस्तै आउनु रहेछ कि म कहाँ।
याद छ त? जति चेन्ज गरेँ नि हिरोइनको नाम आउने क्या, त्यहाँदेखि मैले हिरोइनको नाम भएको खुब रमाइलो गर्थ्यौँ हामीले।
हो अनि म भन्थेँ उहाँहरूलाई, कमसेकम उनीहरूलाई हेर्दाखेरि त तपाईँहरूको, उनीहरूलाई बोलाउँदाखेरि तपाईँहरूको नाउँ उच्चारण गर्छु, तपाईँहरूको सम्झना आउँछ, योभन्दा राम्रो कुरो अरू के हो यो हुनुहुन्थ्यो।
विपना पनि हुनुहुन्थ्यो?
उही आबेलामा चाहिँ विपदा परेको थियो कि फेरि
मैले सबैको नामहरू हिरोइनको नाम राखिन्छ भन्थेँ, त्यो लकिली त्यो भएको हो त्यस्तो होइन, कुनै त्यो अब त्यस्तो होइन, धेरै त्यस्तो पहिला चाहिँ हामीले काम गर्दाखेरि कस्तो रमाइलो टाइपको एउटा, अहिले पनि मैले रसोदीर्घमा त्यही माहौल पाएँ, किनभने त्यो पछि अरू फिल्म मैले गरेको छैन, त्यही माहौल त्यही एटमोस्फियर हुन्छ नि त्यस्तो पाएँ।
त्यो जानी जानी गरेर होइन, मेरो इन्टेन्सन त्यो
हामीले काम गर्दा एउटा फ्यामिली हुन्थ्यो, यस्तो यस्तो फ्यामिली। अब यो पनि हुन्थेन, दालाई खानु खानु भने विपना कहाँ जानु लाग्यो त्यहाँ भने मेरो लागि पनि त्यो प्लेटमा खाना लगाएर ल्याइदियो त, खाना हाल्दै ल्याइदियो, यस्तो खालको माहौल थियो हाम्रो। अब अहिले मैले सुनेको त्यस्तो छैन अरे, ए मलाई यस्तो गरेँ इन्सल्ट भन्ने खालको छ अरे। एउटा हामी चेयरमा बसेका छौँ भने त्यहाँ मभन्दा हिरो हिरोइन नै आउनु पर्दैन, कुनै पनि सिनियर मान्छे आयो भने जुरुक्क उठेर चेयर दिने बानी थियो हाम्रो। एउटा कर्टसी हुन्छ नि त्यो चाहिँ थियो। र अहिले पनि मैले रसोदीर्घमा पाएँ, निता हरिहरबाट, ज्वाइँसाबबाट होइन, सबैबाट, चन्द्रजीबाट, सबैबाट पाएँ त्यो है त एकदमै। तर धेरैले मलाई बस्तीजुहरू अरू पनि दिजूहरूले भनिसकेको थियो, कहाँ त्यस्तो छैन नि, तैँले कहाँ काम गरे भनेर भन्दै होइसिन्थ्यो। अनि मैले भने बस्तीलाई, दिजु त्यही माहौल मैले पाएँ भने अरू गर अनि थाहा हुन्छ भन्छन्थ्यो। होप त्यस्तो नहोस्, सबैलाई रेस्पेक्ट भन्ने कुरा तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले दिनु पनि पर्छ भन्न चाहन्छु।
उसको लागि एउटा रमाइलो खिस्सा छ क्या, जन्मभूमि फिल्म, उसको मेरो गाना सुटिङ भइरहेको थियो होइन। अब गानाको बेलामा कस्तो हुन्छ, बिहान ब्रेकफास्ट खुवाउँछन् अनि एकैचोटि 4-5 बजे प्याकअप हुन्छ कि। अब हामी केटाहरू त जस्तोदेखि पनि फरक परेन, एक त म त जुङ्गा सुङ्गा भएको रफ एन्ड टफ हिरो नै। अनि ऊ बिचरा बिहानदेखि नाचिरहेको छ, यसो अनुहार हेर्छु निलो भइसक्यो। अनि छवि ओझाजी त्यसको प्रड्युसर हुनुहुन्थ्यो। अनि छविजी अब म कहानी भन्छु, छविजी आउनुहोस् भने, हेर्नुहोस् हामीलाई त के पनि फरक पर्दैन, लेडिज मान्छे हो, भर्खर 14-15 वर्षको छ, बिहानदेखि नाचिरहेछ, यसो यार फलफुल सलफुल केही खुवाउनुहोस् न। ए हो त है भनेर छविजी फलफुल लिन जानुभयो। पुरा गाना सुटिङ गर्यो, गाना पुरा सिद्धियो। सिद्धिएपछि उहाँले एउटा दुइटा, एउटा हो कि दुइटा केरा, एउटा दुइटा त्यो के स्याउ, त्यो प्लास्टिकको रातो झोलामा बोकेर टुङ्ग्रुङ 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 टुङ आउनुभयो। अनि त्यो दिन चाहिँ नि मैले आफैले झोलामा टन्न फलफुल किनेर ल्याएको थिएँ कि सबैजनालाई खान पुग्ने गरी। अनि त्यहाँ ल विपना यो खाऊ भनेर दिनुभयो। अनि भने यत्रो मान्छे यहाँ युनिट छ होइन, अब उसले एक्लैले खायो भने पनि मतलब नपुग्ने छ। अब यत्रो युनिटलाई उहाँसँग मैले उहाँको अब त्यो अहिले उच्चारण नगरौँ त्यो शब्द, राम्रो गाली दिएको थिएँ कि उहाँलाई, मतलब त्यति केयर गर्थेँ म आफ्नो को एक्टरहरूको, सधैँ एकदमै केयर गर्थेँ।
सबैलाई एकदमै एकदम प्रोटेक्ट पनि गर्छिन्थ्यो,
किनभने धेरै धेरै नायिकाहरू करिश्माजी, गौरीजी र क्रिस्टीजी बाहेक प्राय नायिकाहरूको फर्स्ट फिल्म मसँग छ
प्रोटेक्ट एकदम गर्छिन्थ्यो।
है त्यति बेलाको। त्यसले गर्दाखेरि माया लाग्छ,
तर मलाई चाहिँ स्टार्टिङमै उहाँले सरोज दाइले बसिन्थ्यो, वान टेक ओके गर्थेँ मैले होइन, वान टेक ओके गर्थेँ स्टार्टिङमा। के भन्छन्थ्यो भने विपनाको फ्युचर छ, नम्बर 1 हिरोइन बन्छ एकदमै। म कहाँ यस्तो हुन्छ र त, मैले काम गर्न सक्छु र त्यस्तो, म त्यस्तो हिरोइन बन्छु र भने, बन्छु र बनिसक्यो, वान टेक ओके आर्टिस्ट मेरो हिरोइन वान टेक ओके भन्छन्थ्यो क्या। किनभने त्यो केही डायलग दियो भने यता कुना उता कुना चारैतिर गएर होइन ऊ गरेर एकचोटि सरोज दाइलाई देखाउँथेँ भने क्या, दा ठिक छ अँ हो यस एक्ज्याक्टली।
सङ्गतको फल हो के। किनभने हामी च्यालेन्जै गर्थ्यौँ यो वान टेक गर्ने, किन हामीलाई प्रड्युसर पनि बचाउनु थियो त्यतिखेर।
सबैभन्दा राम्रो कुरा भनौँ कि हजुरलाई, शिवदाई खुङखार, सरोज दाई, बस दिजु, मौसमी दिजु, मौसमी मतलब खुङखार, त्यो सबैले चाहिँ मलाई एक्लै एक्लै बोलाएर के सबैको क्वालिटी आएको छ ममा जस्तो लाग्थ्यो। किनभने त्यसले क्यामेरा फेस यसरी गर्छ मौसमीले, यसरी गर्नुपर्छ है विपना, सट्ठ यस्तो गरिहाल भनेर क्यामेरा फेस गरेर सिकाउने। एक्टिङ गर्दाखेरि त्यसको आँखाले यस्तो गर्छ, तँ यस्तो गर भने फेरि त्यही चिज बसु दिजूले सिकाइसिन्थ्यो। त्यही चिज मलाई शिवदाईले तानेर ल्याएर तिनीहरू हेर खुङखार खुङखारको अगाडि तँलाई तँलाई यहाँ काँचै खाइदिन्छ नि भन्छन्थ्यो। त्यही चिज फेरि अर्को मौसम दिजूले सिकाइसिन्थ्यो होइन। सबैले मिलेर सबैले सिकाउँथ्यो क्या मलाई त्यो। अनि मैले के भने अब म त मल्टी ट्यालेन्ट हुन्छु, किनभने सबैले मलाई एक्लै एक्लै राखेर सिकाउने, असाध्यै रमाइलो रमाइलो वातावरण हुन्थ्यो त्यो।
होइन, अब सिनेमा भनेकै त्यही चिज हो कि, जस्तै एउटै फ्रेममा हामी देखिन्छौँ।
हो
अब विपनाको एक्टिङ यति तल भयो, म यति माथि आएँ भने त्यो पुरै सिन बिग्रियो, अथवा विपना यति माथि गयो म तल पऱ्यो भने त्यो सिनै बिग्रिन्छ। किनभने हामी ह्युमन नेचर के छ भने नराम्रो चिज बढी खोज्छौँ क्या हामीहरू है कि, कहाँनिर यो कमजोर भयो त्यो चिज खोज्छौँ।
हो
त्यस कारण आफू सँगसँगैको को एक्टर पनि त्यही लेभलमा काम गरिदियो भने त्यो फ्रेमिङमा देखिँदाखेरि दर्शकले वाह भनेर ताली पिट्ने त्यो हो नि त कारण।
हो
त्यो कुरामा हामी अलवेज विश्वास राख्थ्यौँ, त्यो आजसम्म पनि त्यही राख्छौँ, अब भविष्यमा पनि राख्छौँ।
त्यही नै होइन।
Thank you.
तपाईँहरू दुईजनाको चाहिँ अब लास्टमा तपाईँहरू दुईजनाको सँगैको एकदम रमाइलो किस्सा के छ जुन तपाईँहरू अहिले सम्झिनु भयो भने हाँस्नुहुन्छ र कहिले बिर्सिनुहुन्न?
के छ
मलाई थाहा छ त्यो मेरो माया लाइब्रेरी लिएर सुटिङ गर्दाखेरि उहाँ नगर धुलीखेलमा यसरी गुडाउनु पर्ने मलाई सरोज दाइले गुडाउनुभन्दा यस्तो अलिकति मात्रै गरिसकेको थियो, म एकदम त्यो डिसब्यालेन्स भएर गुडाएको थिएँ तल। अनि यहाँ पुरा घाउ घाउ भइरहेको थियो। अनि सरोज दाइले सरी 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 भने हजुरले होइन नि म आफै गुडेको भन्ने त्यस्तो सानो सानो किस्साहरू चाहिँ छ होइन, तर त्यस मेजर चाहिँ
अर्को एउटा खिस्सा छ, त्यही गीतमा नेपालमा पहिलोचोटि क्रेन आयो।
हो।
नेपालमा पहिलोचोटि क्रेनमा सर्ट दिने हामी दुईजना कलाकार हो।
हो
क्रेन आयो, क्रेन आइसकेपछि क्यामराम्यानलाई पनि थाहा छैन ऊ कहाँ बसेर खिच्ने, आर्टिस्ट कहाँ बस्ने। अनि बल्ल हाम्रो रामशङ्कर दाई होइन, रामशङ्कर दाई प्रधान उहाँ बितिसक्नुभयो अहिले, एकदम राम्रो क्यामराम्यान।
हजुर अँ
अनि उहाँलाई यहाँ बस्ने भनेर त्यो इन्डियाबाट टेक्निसियन आएको थियो। अनि यहाँ बस्ने, तपाईँले यसरी क्यामेरा लिने, आर्टिस्टहरू यसरी बस्ने, भुइँमा बस्ने, अनि यस्तो हो क्यामेरामा जाँदा हो।
त्यति बेला अनवर दाई आउनुभएको थियो अरे होइन, फर्स्ट क्रेन चलाउने
अनि उहाँलाई त्यो उसमा क्रेनमा राखेर क्यामेरा तलबाट वेट दिएर सुर्र माथि गयो नि, ए रोक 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 रोक, मलाई रिङ्गाटा लाग्यो भन्नु, म यहाँ बसेर खिच्न सक्दिनँ भन्नु। अब के गर्नु त भने ल विपना र सरोजलाई राख क्रेनमा, उनीहरूलाई माथि लैजा।
हामीले त्यहाँ त्यो क्रेनमा चढेर सुटिङ गराएको थियौँ फर्स्ट।
हाम्रो पनि त हालत त्यही हुन्छ नि त फर्स्ट टाइम। अनि हामी दुईजना एकले अर्कालाई यस्तरी हङ्कामा गरेको थियौँ त्यतिखेर समातेर, अनि सुर्र तल झरेपछि ल भयो यो क्रेन सेरेन चाहिएन, हामी भुइँमै नाचिदिन्छौँ भनेर नाच्यौँ।
डर लाग्थ्यो नि समातेर यसो चढाएर के हामी अर्कै माहौल थियो, रमाइलो हुन्थ्यो है। कस्तो पहिलाको ठिक छ, अहिले पनि अहिले झन् रमाइलो रहेछ।
जस त्यो माहौल पनि हामीले अब छिट्टै देख्न पाइयोस् र यो जोडीलाई पनि हामीले पर्दामा देख्न पाइयोस् भन्ने हाम्रो आश।
पाइन्छ। मलाई एकदमै मन छ काम गर्न सरोज दाइसँग एकदमै।
मलाई पनि डेफिनेटली त्यतिकै भन्छ।
अब दुवैजनाको मन भएपछि कसको के लाग्छ र होइन, देख्न पाइयोस्।
कुनै खस्यो खस्यो तिम्रो त्यसको
Thank you. कसको के खस्यो?
मेरो होइन, यो मेरो यहीँ नै छ।
ए।
Okay, thank you so much दुवैजनालाई। र त्यही हो अघिदेखि भनेकै कुरा छिटै देख्न पाइयोस् यो जोडीलाई।
तपाईँहरूको शुभकामना लागोस् हामीलाई, तपाईँहरूको मुखमा घी सक्खर, ऊ इन्डिया भए भएर मैले हिन्दीमा भनिदिएँ है।
ए हजुर के भन्नुहुन्छ विपनादी?
हस्। मलाई त अब मैले भनेँ नि, म त सबैलाई भनेर म एकदमै काम गर्न मन लागेको छ। अब फिल्म इन्डस्ट्रीमा अब बल्ल म काम गर्न ब्याक भएँ। अब बिस्तारै बिस्तारै मैले सरोज दाइले फोन गरेर आफैले भनिसकेको छु, दा मलाई म काम गर्ने अब मलाई भनिरहेको छु, म टाइम टु टाइम टेक्स्ट गरिदिइरहेको छु बिर्सिन्छ भनेर होइन। म आफूभन्दा सिनियरसँग काम माग्नलाई काम गर्छु भन्नाले लाज मान्नुपर्ने होइन।
Don't worry, अरूहरूले पनि खेलाउलान्, अब अरूले खेलाएनन् भने अब बिस्तारै एक पाइला अगाडि चढाएको छु म, होइन,
मलाई बगान टु विपना 3-4मा त आइजाउँला।
आफै भए पनि गरौँला, के भएर होइन।
ओके हस्, thank you.
Okay, thank you, thank you everybody.